नेकपा एमाले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम दिशाहीन रहेको आरोप लगाएको छ। नीति तथा कार्यक्रमबारे धारणा बनाउन बसेको एमाले संसदीय दलको बैठकमा दलका नेता समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले देशलाई निर्देश गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकाले स्वीकार गर्न समर्थन गर्न नसक्ने बताएका छन्। सरकारले देशलाई निर्देश गर्न नसक्ने खालको नीति तथा कार्यक्रम ल्याउनु दुखद रहेको भन्दै उनले त्यसलाई संसदबाट पारित गर्न नहुने समेत पार्टीको अडान रहेको बताएका छन्।
यो चाहिँ एउटा बेकारको कुलिनता हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन यसको। यस वर्ष कहाँ पुग्ने, यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पर्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पर्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो छ, त्यस्तो खालको। अलिअलि केही केही कुराहरू पुराना कुराहरूबाट तानतुन गरिएको छ, नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तानतुन गरिएको छ। कहीँ शब्द शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तानतुन गरिएको छ। त्यसकारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकारयोग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ। र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाउँमा दस्तावेज पेश हुनु दुःखको कुरा हो। यसर्थ यसलाई पास गर्न मिल्दैन, हुँदैन, यसको विरोध हुनुपर्छ। हाम्रो मुख्य पोजिसन त्यही हो।
अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम अस्पष्ट, अन्यलग्रस्त र दिशाहीन रहेको आरोप लगाए। नीति तथा कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम जस्तो नभएको र देश बनाउने कुनै पनि खालको प्रतिबद्धता नआएको आरोप समेत उनले लगाएका छन्। अध्यक्ष ओलीले गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेकाले प्रधानमन्त्री दाहालले 2 वर्षकै कार्यक्रम राखेको समेत बताएका छन्।
अहिलेको सरकारले दिगो विकास लक्ष्य भन्छौँ हामी, त्यसलाई दिगो विकास गन्तव्यका गन्तव्यहरूमध्ये कुन कुन गन्तव्य पुरा गर्ने सन्दर्भमा यस वर्षमा के के काम गर्नुपर्ने यस नीति कार्यक्रममा आउनुपर्छ। अघि मैले भने संविधान कार्यान्वयनको सन्दर्भमा के गर्ने आउनुपर्छ। अर्को पञ्चवर्षीय योजनाको अन्तिम वर्ष छ, यस वर्ष कहाँ हामीले टार्गेट मिट गर्नेवाला छौँ पञ्चवर्षीय योजनाको, कि कुनै पनि मिट हुँदैन। तर यो यस कोणबाट हेर्दाखेरि यो नजान्ने विद्यार्थीले चिट चोरे जस्तो छ यो।
अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको समस्या समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख नभएको भन्दै सबै सांसदहरूलाई नीति तथा कार्यक्रमको विरोध गर्न निर्देशन समेत दिएका छन्। उनले अध्ययन गरेर नीति तथा कार्यक्रमबारे एमालेको स्पष्ट धारणा संसदमा राख्न समेत निर्देशन दिएका छन्। संसदका दुवै सदनमा आइतबारदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु हुँदैछ। नीति तथा कार्यक्रम संसदबाट पारित भएपछि सरकारले जेठ 15 गते संसदमा विनियोजन विधेयक पेश गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।